श्री ३ चन्द्र हाइस्कुल कलैया, हामी पढेको स्कुल कलैया मात्रै होइन, यो मधेस अर्थात् मफसलकै एकदमै पुरानो, करिब एक शताब्दी पुरानो इतिहास बोकेको स्कुल र अहिले हेर्न सकिन्छ यो कायापलट भइसकेको छ। एकदमै गर्विलो इतिहास बोकेको यो स्कुल देख्न सकिन्छ। नयाँ स्वरूपमा हामीले पढेको बेलाको स्कुललाई भत्काएर त्यस्तै नागनक्सा, त्यस्तै स्वरूप भएको विशाल विद्यालय भवन खडा भएको छ। हेर्दैखेरि एकदमै गौरव अनुभूति हुने स्कुल भवन यो निर्माणाधीन भवन करिब करिब मलाई लाग्छ 90% यसको निर्माण कार्य सम्पन्न भइसकेको छ र छेउमै एक वर्ष अगाडि दाता परिवारले निर्माण गरेर दिएको भवन, यसमा तत्काललाई विद्यालय सञ्चालन हुँदैछ र यो नवनिर्मित भवन एकदमै चम्किरहेको देख्न सकिन्छ। र यो विद्यालय ग्राउन्ड कुनै समय जिल्लाका ठुला ठुला कार्यक्रमहरू, अझ भनौँ खेलकुद गतिविधिहरू निकै हुने ठाउँ यो अहिले चाहिँ अलिकति निर्माणाधीन भएको हुनाले र यहाँ साइकलहरू प्रशस्त विद्यार्थी अहिले पनि अध्ययन गर्छन् भन्ने साइकलले देखिन्छ, त्यसकारण अलिकति अस्तव्यस्त छ। मलाई लाग्छ यो 2-3 महिनाभित्रै पूर्ण रूपमा तयार हुनेछ। र यहाँ पहिले नै पुरानो भवन भएको ठाउँमा यहाँ पूर्व उत्तर कुनामा नयाँ भवन निर्माण भइसकेको छ। यो सरकारले नै बनाएको हुनुपर्छ। तर जुन नयाँ भवनहरू अहिले बनिरहेका छन् या एक वर्ष अगाडि बनेको, त्यो दाता परिवार, अब दाता परिवार भन्नाले कलैया निवासी बजरङ्ग अग्रवाल जो अहिले अमेरिकामा हुनुहुन्छ र उहाँको धेरै दाजुभाइहरू त्यहीँ बस्नुहुन्छ, त्यही दाता परिवारले द अग्रवाल फाउन्डेसनको नाममा यो नयाँ भवन श्री ३ चन्द्र हाई स्कुलको निर्माण गरिदिनु भएको हो। र यो मलाई लाग्छ माघ महिनाको अन्त्यसम्म यसको उद्घाटन समारोह राखिएको छ र त्यति बेला उहाँहरू पनि अमेरिकाबाट आउने कार्यक्रम रहेको छ। देख्न सकिन्छ अत्यन्तै आकर्षक देखिरहेको छ। पहिलेको भन्दा 2 तल्ला बढी यसमा थपिएको छ, तर स्वरूप उही पुरानो डिजाइन र हेर्ने बित्तिकै हामी यहाँ पढेका विद्यार्थीहरूलाई ती पुराना दिनहरू स्मृतिमा आउने कक्षा कोठा प्रशस्त भइसकेको छ। र यहाँहरूको जानकारीको लागि कक्षा 12 सम्म यहाँ पढाइ हुँदैछ। बिस्तारै अब विद्यालयले प्रगति गर्दै जाँदा र कक्षा थप हुँदै जाँदा यहाँ कक्षा कोठाको अभाव नहुने निश्चित छ। र दाता परिवारले विद्यालय भवन मात्रै बनाइदिने होइन, यो विद्यालयको प्रत्येक कक्षालाई चाहिने फर्निचर, बोर्ड आदि सबै व्यवस्था गरिदिएको हुनाले यो मलाई लाग्छ बारा जिल्लाकै सबैभन्दा उत्कृष्ट स्कुलको रूपमा यो यसको पूर्वाधार र शैक्षिक गुणस्तर समेत रहनेछ भन्ने मलाई लाग्दछ। र म यहाँ केही बेरमा यहाँका प्रधानाध्यापक नरेन्द्र गिरी सरलाई जोड्नेछु र के के नयाँ प्रगति भएका छन् यो कुरा यसमा थप्नेछु। विद्यालय भवन यो उत्तर पश्चिम कुनाबाट देखिँदैछ, निकै विशाल। यहाँ निर्माण कार्य अन्तिम चरणमा छ। जुन फिल्डमा हामी विद्यालय सञ्चालन हुँदा खेल्थ्यौँ र घर नजिक भएको हुनाले साँझ पख खेल्न आउने ठाउँ पनि हाम्रो यही थियो। अहिले यस्तो स्वरूप छ। मलाई लाग्छ उद्घाटनको बेला यो हराभरा भइसक्छ होला। र एकदमै सामुन्नेबाट यो नवनिर्मित भवनलाई देख्न सकिन्छ। ठ्याक्कै पहिलेकै आकृतिमा बनाइएको छ, तर पहिले 1.5 तल्ला जस्तो देखिन्थ्यो, अब तलबाट ग्राउन्डबाट हेर्दा यो 2.5 तल्ला भन्न मिल्छ। एकदमै भव्य, आकर्षक र अत्यन्त बलियो पनि बनाइएको हुनाले यो सानोतिनो भुइँचालो, ठुलै भुइँचालोले पनि यसलाई हलाउन सक्ने अवस्था छैन।
र वर्षौँ वर्ष अब कति वर्षसम्म टिक्न सक्छ। 100 वर्षसम्म पुरानो भवन टिक्यो, अब यो भवन अझै 100 वर्ष वा त्योभन्दा बढी टिक्नेछ भन्ने आशा गरौँ। केही बेरपछि म प्रधानाध्यापक अहिले जो हुनुहुन्छ नरेन्द्र गिरी सरलाई जोड्नेछु र के के यहाँ निर्माण भएका छन्, के के अझ प्रगति हुँदैछन् अब उहाँले बताउनु हुनेछ। र यो चाहिँ मूल सिँढी, ग्राउन्ड फ्लोरबाट माथि चढ्ने ठाउँ देख्न सकिन्छ। कति दाता परिवारको उदार लगानी छ यसमा। उहाँहरू पनि यहीँ पढ्नुभयो, यही स्कुलमा पढेर आज अमेरिकामा सेटल हुनुभएको छ र आफूले पढेको विद्यालयको ऋण तिरौँ भन्ने या आफ्नो समाज, आफ्नो गाउँघरलाई सम्झेर उहाँहरूले यो विद्यालयमा लगानी, खुलेर लगानी गर्नुपर्छ। कुनै स्वार्थ र कुनै शर्त उहाँहरूको छैन। र देख्न सकिन्छ निर्माण कार्य अन्तिम चरणमा रहेको छ। यहाँ पेन्टिङको काम मजदुरले गर्दैछन्। यो भवनभन्दा पछाडि पनि अर्को भवन रहेको छ विद्यालयकै, जुन विद्यालय व्यवस्थापनले आफै निर्माण गरेको हो, त्यसमा पनि अध्ययन अध्यापन हुन्छ। र यो नयाँ भवन निर्माण भएर प्रयोगमा आइसकेपछि यो विद्यालयका लागि प्रशस्त कक्षा कोठाहरू उपलब्ध हुनेछन्। विद्यालयका प्रधानाध्यापक नरेन्द्र गिरी सरसँग चाहिँ अहिलेको अवस्था, ताजा अवस्था के छ विद्यालयको र कस्ता पूर्वाधारहरू निर्माण भइसकेका छन् त्यसबारेमा थोरै जानकारी लिन चाहन्छु। कृपया सर, के के छ अहिले लेटेस्ट प्रगति यो विद्यालयको भवन निर्माण पक्षबारे त्यो जानकारी पाउनु।
हाम्रो विद्यालयमा द अग्रवाल फाउन्डेसनबाट 15 कोठे भवन निर्माण भइसकेको छ। त्यो निर्माण भएपछि विद्यार्थी पनि बढेको छ र अहिले यो मूल भवन जुन थियो पुरानो, त्यही मोडेलमा त्यही द अग्रवाल फाउन्डेसनबाट बनिरहेको छ र यो बनेपछि झन् विद्यार्थी बढ्ने हामीले विश्वास लिएका छौँ।
हजुर।
अहिले हामीसँग 2500 विद्यार्थी छ अध्ययनरत। हाम्रो यस विद्यालयमा बाल विकासदेखि लिएर कक्षा 12 सम्म पढाइ हुँदछ। इङ्ग्लिस मिडियम र नेपाली मिडियम अलग अलग दुईटा सिफ्टमा सञ्चालन गर्दछौँ हामीहरू। एउटा भवनमा दुई सिफ्ट सञ्चालन गर्नुपर्ने बाध्यता छ। अहिले पनि हामीले रुमको अभाव हामी महसुस गरिरहेका छौँ।
अनि अलिकति दाता परिवारको बारेमा मैले जोड्न चाहेँ, लगानी कति गर्नुभयो उहाँहरूले? पहिले पनि एउटा बिल्डिङ दिनुभएको जस्तो लाग्छ।
उहाँहरूले लगभग यसमा 10 करोड जति लगानी गरिसक्नु भएको छ र उहाँहरू यही विद्यालयबाट पढेर अमेरिकामा उहाँहरू जब गर्नुहुन्छ र उहाँहरू विद्यालयको अवस्था हेरेर उहाँहरूले विद्यालयमा लगानी गर्ने जुन सोच बनाउनु भयो, हाम्रो विद्यालय परिवारको तर्फबाट उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर। अब अहिले निर्माण भइसकेपछि हामीसँग सबै तल्लामा गरेर अर्को पुरानो भन्नाले गत वर्ष निर्माण भएको भवन समेत गरेर हामीसँग कुल कतिवटा नयाँ कक्षा कोठा उपलब्ध हुनेछन्?
हामीसँग अहिले कक्षा कोठा 26वटा उपलब्ध भयो यो अग्रवाल फाउन्डेसन बनाएकोबाट र दुईटा हल उपलब्ध भयो, अफिस कोठा 3वटा उपलब्ध भयो र त्यसमाको टेबुल बेन्चदेखि लिएर यो सबै पङ्खा जति सामग्री चाहिने हो क्लास गर्नको लागि सबै उहाँहरूले नै उपलब्ध गराइदिनु
हजुर। त्यो भन्नाले हाम्रो केही पनि लागेन अब त्यसमा।
छैन। हाम्रो केही
अनि यसको औपचारिक हस्तान्तरण अथवा उद्घाटन कार्यक्रम कहिले राख्नु भएको छ?
यो जुन अहिले हामी जुन बिल्डिङमा उभिएका छौँ यो औपचारिक रूपमा हस्तान्तरण उहाँहरूले यही माघ 23 गते गर्नुहुन्छ।
हजुर।
23 गते यो बिल्डिङको उद्घाटन छ, उहाँहरूको करकमलबाट नै यसको उद्घाटन हुनेछ, निश्चित भइसकेको छ।
अच्छा, त्यो निश्चित भइसकेको छ। हस्, धन्यवाद सर।
3वटा रुम यता छ। अनि क्लासरुमको हेर्नु सबै एउटै उसमा छ, एउटै साइज।
एउटै साइज।
क्लासरुम हाम्रो यही हो।
यो चाहिँ कक्षा कोठा,
हो, एउटा क्लासमा 21वटा, एउटामा 3जना बस्न सक्नुहुन्छ।
21वटा बेन्च हुने र प्रत्येक बेन्चमा 3जना अट्ने भनेपछि करिब करिब 70 भन्दा माथि भयो। कक्षा कोठा यो पहिलो तल्लाको चाहिँ तयार भइसकेको छ, यहाँ बोर्ड पनि लागिसकेको छ। हामीले पढ्दा ताकाको भन्दा एकदमै फरक र कायापलट भइसक्यो भन्न सकिन्छ। पहिलो तल्लाको करिडोर यो र यहाँ देख्न सकिन्छ फ्लोरमा टाइल्स मार्बल सबै लागेको चम्किलो कक्षा कोठा। र यो चाहिँ हल, नाम चाहिँ दाता परिवारकै एकजना सदस्य पवन अग्रवालको नामबाट पवन हल राखिएको रहेछ। यी कुर्सीहरू हुन्, कुर्सी पनि हलको लागि आइसकेको छ। भन्नाले अब पूर्ण रूपले एउटा विशाल हल, यहाँ कुनै कार्यक्रम 200-300 जनासम्म अट्न सक्ने कार्यक्रम मजाले गर्न सकिन्छ। र यो पढाउने हल भन्नुहुन्छ सरले, निरञ्जन हल, दाता परिवारकै नामबाट।
विद्यार्थीहरूलाई छलफल सेमिनार त्यस्तो
प्रेजेन्टेसनहरू गर्नु पऱ्यो भने
यो पनि विशाल छ।
यसको लागि यो डेस्क
सुपर बनाउनु, इन्जिनियरिङ पनि गजबै छ। यो ओपन हुन्छ कि त्यहाँ तपाईँहरूले स्टेज बनाउनुहुन्छ?
त्यहाँ
नबनाउनु, ओपन छोड्नु।
र यो तेस्रो तल्ला, यहाँ पनि कक्षा कोठाहरू छन्।
गजब बनिन्छ।
बाहिर छत, ठ्याक्कै हामी सम्झिन्छौँ, हामी केटाकेटीमा हाई स्कुलको छतमा चढ्दाखेरि यस्तै फिल गर्थ्यौँ, त्यस्तै आकार दिएको छ छतलाई पनि।
हामी
र यहाँबाट माथि जाने बाटो र बाल्यकाल कलैयामा बिताएकाहरूले धेरैले यो छत सम्झिन्छन् होला। बडो दुःख गरेर हामी चढ्थ्यौँ यो छतमा। अहिले चाहिँ सिँढी बनाइएकोले अबको जेनेरेसनले दुःख गर्नु पर्दैन। र यहाँ अग्लो, निकै अग्लो देखिन्छ यहाँबाट। हामी कलैयालाई यहाँबाट उचाइबाट अवलोकन गर्न सक्छौँ। अझ माथि जाँदा अझ उचाइबाट देख्न सकिन्छ। र त्यहाँ पर राजदेवी मन्दिरको नयाँ गजुर, राजदेवी मन्दिर पनि परिवर्तन भएको छ। पुरानो त्यसको गजुरलाई या मन्दिरको संरचनालाई नै हटाएर नयाँ बनाइसकिएको छ। र यहाँ माथिबाट चाहिँ ग्राउन्ड अहिले यस्तो देखिन्छ। यो निर्माणाधीन नै छ। र नरेन्द्र सर चाहिँ कलैयावासी, सरलाई मैले फेरि जोडेँ, अब सरको नाम पनि यो इतिहासमा लेखियो, के भन्नुहुन्छ सर?
अब यसमा मेरो पालामा यो सबै हुने ईश्वरले नै लेखेर पठाएको हुन्छ। स्कुलको मेरो पालामा बन्यो, यसले म आफूलाई गौरवान्वित ठान्दछु र उहाँहरूले जुन इच्छा अपेक्षा राखेर यत्रो लगानी गर्नुभएको छ, भविष्यमा उहाँहरूले सोचे भन्दा पनि यो विद्यालयलाई राम्रो अवस्थामा पुर्याउने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
र छेउमै आदरणीय राजेन्द्र कोइराला सर ज्ञानदा एकाडेमीका सिइओ हुनुहुन्छ र वीरगञ्ज क्षेत्रको अर्थात् यो मध्य प्रदेशकै चिरपरिचित नाम अङ्ग्रेजी भाषाको ल्याङ्ग्वेजको चाहिँ वीरगञ्ज क्षेत्रमा चाहिँ जग नै बसाउने काम सरले गर्नुभयो।
सर
सर पनि मसँग हुनुहुन्छ। सरलाई कस्तो अनुभूति भइरहेछ यहाँ आएर?
गजब लाग्यो सर, गिरी सरको यो जुन एउटा यो अथाह प्रयास र दाताहरूले गरेको जुन डोनेसन दिएको चिजलाई एउटा सही तरिकाले प्रयोग गर्दाखेरि एकजना हेडमास्टर अथवा प्रिन्सिपलले कति परिवर्तन गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ यो नमुना देखेँ मैले। यहाँ चाहिँ भनौँ न एउटा इन्टरनेसनल स्ट्यान्डर्डको हलदेखि लिएर क्लासरुमदेखि लिएर सबै थोक चाहिँ यहाँ यो कलैयाको एउटा सरकारी विद्यालय अथवा सामुदायिक विद्यालयमा हुनु भनेको सम्पूर्ण देशको लागि, अझ बारा पर्सा रौतहट जति पनि मध्य प्रदेशको लागि पनि जति पनि प्रधानाध्यापक भनौँ न प्रिन्सिपल सरहरू हुनुहुन्छ धेरै स्कुलहरूको, यसबाट उहाँहरूले नमुना लिएर यसलाई अरूलाई पनि यो प्रेरणा मिलोस् भन्ने चाहिँ मेरो एकदम ठुलो अभिलाषा छ। सरलाई धेरै धेरै बधाई। You done a wonderful job sir, एकदमै ठुलो काम गर्नुभयो हजुरले, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you, thank you.
Thank you Shankarji.
धन्यवाद सर। र म अब यो भिडियोलाई विश्राम दिन चाहन्छु र माघ 23 गते एउटा ऐतिहासिक दिन हुनेछ। जो जो सक्नुहुन्छ, जो जसले यो स्कुलबाट पढेर आफ्नो जीवनमा अगाडि बढ्नुभएको छ, एसएलसीसम्म पढेर अगाडि बढ्नु भएको होला, धेरैलाई यो स्कुलसँग मिठा सम्झनाहरू पनि होलान्।
अब उहाँलाई आमन्त्रण गरिदिनु है
र माघ 23 गते सरले पनि अहिले भर्खरै भन्नुभयो, त्यो दिन चाहिँ भव्य उद्घाटन हस्तान्तरण समारोह छ यो भवनको र सबै भूतपूर्व विद्यार्थीहरू र गुरुवर्गहरू जो जो अहिले हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी त्यो कार्यक्रममा चाहिँ निम्तो दिन्छौँ।
सबै।
सकिन्छ भने सबै ब्याचका विद्यार्थीहरू आउँ र यो एउटा भेटघाट पुनर्मिलन कार्यक्रम पनि हुनेछ। धन्यवाद।